लसो फ्याफुल्ला जसले नमस्कार सम्पूर्ण फेसबुक लाइभ हेरिरहनुभएका महानुभावप्रति म फेरि आज तपाईँहरूको माझमा फेसबुक लाइभ मेरो फेसबुक पेज लाइभमा आएको छु। म यतिखेर तपाईँहरूकै श्रोता, तपाईँहरूकै माया र ममताले रहिरहेका धर्म मित्रहरूको माझमा टेकराज मोक्तान पुनः यहाँलाई हार्दिक अभिवादन त लासो फ्याफुल्ला दिँदै यतिखेर म युपी उत्तर प्रदेश भारतको भगवान बुद्धले पहिलो धर्मदेशना चार आर्य सत्यको बारेमा धर्मदेशना गरेको स्थान र बुद्ध धर्म परम्परा बौद्ध धर्म ग्रन्थ अनुसार भगवान बुद्धको एउटै मात्रै आफ्नो रिङसल हामी बौद्ध मार्गीहरूमा चाहिँ बौद्ध आफू मृत्यु पश्चात एउटा छोर्तेन निर्माण गर्ने गरिन्छ। अष्ट छोर्तेनहरू मध्येमा यो एउटा पहिलो छोर्तेन हो। भगवान बुद्धको अष्टधातु राखेर निर्माण गरेको छोर्तेनमा हामी आइपुगेका छौँ। यो बौद्ध धर्मावलम्बीहरूको पवित्र धर्मस्थल र पुरातत्व विभागले पनि भारतको पुरातत्व विभागले प्रमाणित गरिसकेको छ। यो अशोका स्तूपा जसलाई भगवान बुद्धको ठ्याक्कै यहाँ अगाडि भगवान बुद्ध रहने एउटा गुम्बा थियो, त्यो गुम्बा अहिले भग्नावशेष मात्रै छ। त्यसपछि अशोका राजाले निर्माण गरेको पिल्लर, जहाँ कि अन्त ठाउँमा चाहिँ त्यो पिल्लर सिँगै छ भने यो ठाउँमा चाहिँ तीन टुक्रा पारेको, मुस्लिम र हिन्दूहरूको बिचमा लडाइँ हुँदाखेरि यो अशोका स्तूपालाई तीन ठाउँमा पारेको छ, तीन ठाउँ टुक्रा पारेको छ। यहाँ धेरै भग्नावशेषहरू मात्रै छन् र यो छोर्तेन पनि भग्नावशेष तीन भागमा, यसको इतिहास हेर्दाखेरि तीन भागमा एक भाग मात्र रहेको भन्ने कुरा छ। यो तीन भाग पुरै ध्वस्त भइसकेको यस भग्नावशेष स्तूपा हो यो। र भग्नावशेष पनि अहिले विशाल स्तूपाको रूपमा चिनिन्छ र बौद्ध धर्महरूको महातीर्थको रूपमा चिनिन्छ। यो हो सारनाथ वाराणसी। सारनाथ वाराणसी भन्ने बित्तिकै सबै बौद्ध धर्महरूलाई जानकारी भएको कुरा हो। पहिलो धर्मदेशना भएको र बुद्धले पहिलो प्रवचन गरेको मात्रै नभएर बुद्ध धर्म परम्पराको पहिलो सुरुवातै यो ठाउँबाट भएको हुनाले तपाईँहरू माझमा यो जानकारी गराउन हाम्रो धर्म तीर्थयात्रा आज बनारसमा छौँ। आज।
हामी युपी इन्डियाका उत्तरी प्रदेशको यो काशीमा छौँ। हाम्रो सवार अहिले डुङ्गाको सवार भइरहेको छ काशीमाथि। यो गङ्गा सागरमाथिको यो यात्रा भइरहेको छ। तपाईँहरूलाई हामी यो गङ्गा सागरको यात्रा हामी सम्पूर्ण हाम्रा टिमका मित्रहरू यहाँ हुनुहुन्छ, सबै फोटो खिच्नुमा व्यस्त छन्। हामी सबै काठमाडौँको कम्पाउन्डबाट उपस्थित भएको छ। हाम्रो मित्र सबै यता छन्। यतिखेर हामी आज काशीको घाटमा छौँ, बनारसको काशी घाटमा छौँ।
काशी, बनारस, वाराणसी, आनंदवन।
हिन्दूहरूको पवित्र स्थल, धर्मस्थल यो काशीमा तपाईँहरूको माझमा हामी अहिले देखिरहेको छौँ। हाम्रो टोली यतिखेर यो काशीको बोट सवारीमा छौँ। हामी काशीमा निर्मित 84 घाटहरू हामी अहिले घुम्ने क्रममा छौँ। 84वटा घाटहरू यहाँ हामीले देखिरहेको छौँ र यहाँ पशुपतिनाथ, बद्रीनाथ र विभिन्न मन्दिरहरू भएको तपाईँहरूले यहाँ देख्न सकिरहेको छ। र हामी हाम्रो टोलीहरूले अहिले यतिखेर यो डुङ्गा सवारबाट काशीको गङ्गा
नेपाली टेम्पल जाए रुकवा दिए।
रिटर्न में भेजिया घाट घुमा के।
सागरमा हामी उपस्थित छौँ। यहाँहरू माझमा अहिले फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म टेकराजको मुक्तानको तर्फबाट फेरि पुनः यहाँलाई स्वागत गर्दै यतिखेर हाम्रो धर्म तीर्थ स्थललाई हामी गङ्गा सागरको माथि, पानीको माथि, सागरमाथि, समुद्रमाथि हामी तैरिरहेको छ।
गुरुजी गुरुजी थोड़ा सीट डाउन नीचे सबका आ जाएगा। हाँ
त्यसैले गर्दाखेरि तपाईँहरूको माझमा यहाँले देखिरहनु भएको छ सबै हाम्रा मित्रहरू र हाम्रा टिमका सदस्यहरू सबै यहाँ हुनुहुन्छ।
देखा हम आवती तो रोल लेगा।
हाम्रो यहाँ गुरु हुनुहुन्छ। त्यसै गरी उहाँहरू सबैमा अहिले फेसबुक लाइभ हेरिरहनु भएको छ भने तपाईँले यो इन्डियाको युपी उत्तरी प्रान्तमा, यो जुन उत्तरी प्रान्त छ, उत्तरी प्रान्तमा काशी, हामीले हिन्दू परम्परा अनुसार काशी भन्ने गर्दछौँ। यो गङ्गा सागरमाथि हामी तैरिरहेको छौँ बोटमा।
देखा देखा
यहाँले देखिरहनु भएको छ यतिखेर। अहिले हामीलाई यहाँका केही मित्रहरूले, हाम्रो यहाँको मित्र, नाम क्या है आपका?
कल्लू भाई।
कल्लु भाइ, कल्लु भाइले हामीलाई सहयोग गर्नुभएको छ। यहाँ thank you for thank you, सहयोग गर्ने सपोर्ट गरिदिनु भएकोमा। हाम्रो यतिखेर हाम्रो फेसबुक लाइभ है, सब लोग है, वो देखा है फेसबुक लाइभ में। उहाँ यहाँ काशीको, उहाँ यहाँ चाहिँ यहाँ बनारसकै भाइ हुनुहुन्छ यहाँ काशीका। हामीलाई उहाँले सहयोग गर्नुभएको छ र हाम्रो मित्रहरू सबै यता बसिरहनु भएको छ।
आएगा रिटर्न में।
तीर्थयात्राको क्रममा आज हामी 4-5 दिनको तीर्थयात्रा क्रममा भारतको उत्तरी प्रदेशमा यतिखेर पुगेका छौँ। यतिखेर हामी गङ्गा सागरको माथि हामी बोटमा हिँडिरहेको छ। हाम्रो टोलीहरू सबै यहाँ हुनुहुन्छ, सबै यहाँ तारापतिहरूले काम गर्दैछन् र कुनै माछा चढ छेकर गर्दैछौँ भने हामी यतिखेर
ले ले आ, ले ले आ।
समुद्रमाथि हामी हिँडिरहेको छ। त्यसैले गर्दा तपाईँहरूलाई
बिग जी तो फोन कर अगर बिग जी तो कर।
भैया व्हाइट रोड क्लिक सुनो, व्हाइटमा अनि व्हाइटमा है फोटो आएको है। अनि यसरी हामी हिँडिरहेको छौँ। अहिले यो गङ्गा सागरको माथि तपाईँहरूको माझमा छौँ। हामी यो समुद्रको माथि बिचमा छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ यस्तो भइरहेको छ। यहाँ 84वटा घाटहरू भएको यहाँ बताउँदछन्। त्यसै गरी विभिन्न पहिला राजाहरू प्रजाहरू यहाँ मृत अवस्थामा ल्याउँथ्यो यहाँ घाटहरूमा छ।
लियन लियन चारी करवा थी, रुक जो पहले रख दे।
ठिकै फोटो फोटोमा छुरे। यतिखेर म भारतको बिहार राज्यको पर्यटकीय र बुद्ध भगवानको महातीर्थस्थलमा छु। यतिखेर झ्याउए फुङ्बो री अथवा गिद्धकूट पर्वतको यो बुद्ध भगवानले दोस्रो धर्म देशना गरेको ठाउँमा यहाँहरू माझमा छु। म यहाँकै टेकराज मोक्तान। बुद्ध भगवानले यहाँ बिम्बिसार राजाको निमन्त्रणामा बुद्ध भगवानले दोस्रो धर्म देशन गरेर संसार जगत कल्याणको निम्ति र जगत प्राणीहितको निम्ति यहाँबाट शून्यताको विषयमा, कम्प्यासनको बारेमा उहाँले धर्म देशना गर्नुभएको स्थान हो यो झ्याउए फुङ्बो री अथवा हामी गिद्धकूट पर्वतको डाँडा भन्छौँ। र यतिखेर हामी टोली नेपालदेखि विभिन्न धर्मस्थलहरूको भ्रमण गर्दै आज यहाँ स्थानमा आइपुगेको छौँ। आज मिति 2076 साल माघ 18 गतेको बिहान हामी यहाँ आइपुगेका छौँ। यहाँबाट हामी यो राजगिरीको अवलोकनसँगै र राजगिरीको दर्शनसँगै हामी नालन्दा विश्वविद्यालय र स्वर्ण भण्डार र रथयात्रा लगायतका तीर्थस्थल हामी घुम्नेछौँ। त्यसपछि हामी पर्सिको दिन बनारस हुँदै हामी वैशाली, लुम्बिनी हुँदै हामी नेपालको सम्पूर्ण बौद्ध धर्म मित्रहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। यतिखेर हामी विश्वविद्यालय, नालन्दा विश्वविद्यालय बौद्ध धर्मावलम्बीहरूको ईसा पूर्वक 5औं शताब्दीमा ध्वस्त भएका मुस्लिम र हिन्दू बीचको लडाइँमा बादशाहको मिछाइ भने चाहिँ बौद्ध धर्मावलम्बीहरूको यो महाविद्यालय, विश्वविद्यालय, जसमा संसारभरि दुईवटा मात्रै विश्वविद्यालय स्थापना भएको बेला थियो 5औं सेन्चुरीमा। त्यतिखेर यो विश्वविद्यालय मुस्लिम र हिन्दूहरूको लडाइँमा ध्वस्त भएका भग्नावशेषमा हामी आज अवलोकन गर्न आइपुगेका छौँ। यहाँ 11,000, 10,000 विद्यार्थीहरू र 1000 धर्मगुरुहरू, टिचर पढाउने गुरुहरूको यहाँ आगोले जलाएर ध्वस्त परेको ठाउँ र 6 महिनासम्म हाम्रो बौद्ध धर्मको ग्रन्थहरू बलेको आगो ननिभेको ठाउँ हो यो। हामीलाई दुःख लाग्छ किनकि हामी हजारौँ गुरुहरू गुमाएको ठाउँलाई अहिले हामी अवलोकन गरिरहेको छौँ। हामी विभिन्न बौद्ध धर्मावलम्बीको गुरुहरू यहाँ उपस्थित हुनुहुन्छ, मोलम गर्नुहुन्छ र मार्मेबर गर्नुहुन्छ। उहाँहरूको सम्झनामा हामीले पनि यहाँ सानो अष्टमङ्गल पाठ गऱ्यौँ र मार्मे मोलम गऱ्यौँ। हामी उहाँलाई सम्झना, उहाँलाई नमन गर्दै हार्दिक श्रद्धाञ्जली गर्न टक्राउन चाहन्छु, किनकि यहाँ महान गुरुहरू यहाँ यही ठाउँबाट हाम्रो महान गुरुहरूको यो संसारमा जम्मा 17वटा गुरु मात्रै यहाँबाट बाँच्न सफल भएको थियौँ। अरू सबै गुरुहरू यहाँ अन्त्य भयो र सबै गुरुहरूको यहाँ च्यान भयो। सबै गुरुहरूलाई यहाँ जिउँदै जलाएको स्थान हो यो नालन्दा विश्वविद्यालय। हेऱ्यौ होइन, उसले ध्यान बस्ने क्रममा खोज्दै हिँड्दाखेरि यो निराजन नदी भन्छ त्यतिखेर, निरञ्जन नदी तपाईँले छेउमा हेर्नुहुन्छ।
निरञ्जन।
निरञ्जन नदीको छेउमा चाहिँ 6 वर्षसम्म तपस्या गरेको भगवान् बुद्धले यहीँ हो। यहाँ 6 वर्षसम्म तपस्या गरेर उहाँले ज्ञान प्राप्त गर्नु भएन। यस पछाडि अलिकता अगाडि गएपछि सुजाता भन्ने एउटा मन्दिर छ। सुजाता भन्ने एउटा कन्या केटी हो, जसले उहाँलाई आफ्नो शरीर सबै ढुङ्गा माटो भइसक्यो, हड्डी मात्रै थियो। त्यो अवस्थामा उहाँलाई प्राण धान्नको निम्ति उहाँले खिर बनाएर दिएको ठाउँ अहिले हामी हेर्छौँ। पहिला बस्दाखेरि चाहिँ उहाँले यहाँ बस्दाखेरि चाहिँ उहाँसँग 5जना चेलाहरू थियो भन्ने कुरा छ। त्यो चेलाहरू सँगसँगै उहाँको हेर्ने चेलाहरू थियो होइन। अनि त्यसतिर चाहिँ यहाँ 6 वर्षसम्म तपस्या, कठोर तपस्या गर्दाखेरि उहाँलाई ध्यान प्राप्त नभइसकेपछि उहाँले यो संसार मुक्तिको बाटो नपाइसके पछाडि यहाँबाट उहाँ जानुभएको बुद्ध गया। यो बुद्ध गया नजिकै छ, यहाँबाट धेरै टाढो छैन। हामी यसो बाटो घुमेर आएको मात्रै हो। यो ठ्याक्कै निराजन नदीको पारिपट्टि हो बुद्ध गया चाहिँ। अनि यहाँ चाहिँ उहाँले अन्तिममा के गर्नुभएको छ भने अब यो संसारमा यो मैले मुक्ति नपाउँदो रहेछ भनेर अब मैले मुक्ति पाउन लागि चाहिँ एउटा परीक्षण गर्नुभएको रहेछ। यदि मैले कपाल मैले नै समाएर यसले काट्दाखेरि चाहिँ यदि मभन्दा अर्को छ भने, अरू भगवान छ भने यो कपालको शक्ति आउँछ, होइन भन्यो भने यो के पनि रहेनछ भन्ने एउटा उहाँले शक्ति देखाउने शक्ति आफ्नो कपाल आफूले 3 शत बाजा गरेर कपाल सट्ट काट्दाखेरि माथिको कपाल उडेर आकाशमा गयो, तलको कपाल चाहिँ तल झरेको कपाल चाहिँ जमिनभित्र फुटेर भाँसेर गयो भन्ने कुरो चाहिँ उयो खाल्टोबाट त्यहाँ देख्छ एउटा, त्यहाँ त्यो चाहिँ जमिन मुनि छ होइन। उहाँ चाहिँ यहाँ यो रुखमुनि यसरी चाहिँ 6 वर्षसम्म तपस्या बसेको भन्ने कुराहरू हामी तपाईँहरूले छेउमा पनि हामी पढ्छौँ। कावा लुटुक भनेको 6 वर्ष, रु भनेको 6 वर्ष होइन त होइन। अनि 6 वर्षसम्म चाहिँ उहाँले यहाँ तपस्या गर्नुभयोले यसको नाम चाहिँ लुटुकावा हाम्रो भाषा। बुद्धका तीर्थस्थल महा तीर्थस्थलहरूको भ्रमणमा क्रममा छौँ, हामी यात्राको क्रममा छौँ। यतिखेर हामी 80 फुट बुद्ध जसरी सरिपुत्र बुद्धका चेला पञ्च चेलाहरूको यहाँ देखिएका छौँ तपाईँहरूले। र हामी भगवान बुद्ध आफ्नो दरबार गृहत्याग भइसके पछाडि पहिलो भगवान बुद्धले आफ्नो गुरुकुल शिक्षा अनुसार गुरु स्थापना गरेको र त्यस पछाडि भगवान बुद्ध पहिलो यहाँ आफ्नो घोडासहित, सेतो घोडासहित कपिलवस्तुबाट भगवान बुद्ध उत्तरी गेटबाट निस्केको हामीले त्यहाँ पाउँछौँ भने त्यस पछाडि भगवान बुद्ध यहाँ आएर पहिलो यहाँ आएर चाहिँ उहाँले आफ्नो गुरु थापेको र आफ्नो राजकीय जुन युवराजबाट आफ्नो राजाको दरबार शैलीहरू सबै त्याग गरेर भगवान बुद्ध अब म जोगीको भेषमा यो संसार मुक्तिको लागि कल्याणको निम्ति म जोगी बनेर हिँड्छु भनेर जुन पहिलो वचन गरेको भगवान बुद्धले यो ठाउँ र त्यस पछाडि यसै ठाउँमा भगवान बुद्धको पहिलो टाप्चे जुन आफैले केश मुण्डन गरेको ठाउँ र भगवान बुद्ध अन्तिम चरणमा पनि उहाँ परिनिर्वाण हुनुभन्दा स्वर्गीय रहनु हुनुभन्दा अगाडि पनि आफ्नो सबै चेलाहरूलाई सँगै मैले पहिलो गुरुकुल शिक्षा पाएको भन्ने ठाउँलाई लिएर आफ्नो सबै चेलाहरूसँगै यो ठाउँमा उपस्थित भएर अनि कुशीनगर गएर चाहिँ आफ्नो देह त्याग गरेको जन्मस्थल हो केसरिया।
जैसे यहाँ पे एक कट्ठा बोला है।
यो श्रावस्ती भगवान बुद्ध 25 वर्षसम्म आफ्नो बर्खावास बस्नुभएको स्थान हो यो श्रावस्ती। त्यसै गर्नुहोस्, जहाँ जहाँ राम्रो छ त्यो गर्ने हो कि। आयो।
आयो। आउनु।
भयो।